अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। याकुब 1:12 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको 1 अध्यायको 26 देखि 38 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सम्भावका परमेश्वर। लेखिएको छ धर्मशास्त्रमा येशूका जन्मको भविष्यवाणी। छैटौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसैकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझे कहलाएकी थिइन्, तर तिनी अहिले छैटौं महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। पुरानो यहुदी प्रथा अनुसार मगनी अनिवार्य रूपमा एउटा बाध्यकारी संलग्नता थियो। यो तलाक मार्फत मात्र तोडिन सकिन्थ्यो। यसको बन्धन यति बलियो थियो कि स्त्रीसँग मग्नी गरेको पुरुषको मृत्यु भएमा उनलाई कुमारी विधवा भनिन्थ्यो। यो समयमा जब मरियमको मगनी युसुफसँग भएको थियो, स्वर्गदूत मरियम कहाँ आए र उनलाई गर्भवती हुने र छोरा जन्माउने कुरा बताए। स्वर्गदूतबाट सुनेको यो कुरा तर्कयुक्त नभएकोले मरियमले संकोच मानिन्, किनभने यो मानिसको योग्यतामा असम्भवको कुरो थियो र त्यसले युसुफसँगको विवाह पनि खतरामा पर्न सक्थ्यो। अन्तमा मरियमले परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनी विश्वास गरिन् र परिणामहरूको वास्ता नगरी आफूलाई परमेश्वरको इच्छामा समर्पण गरिन्। स्वर्गदूतको सन्देशमा मरियमको प्रतिक्रिया विश्वास र आत्मसमर्पणको एउटा नमुना हो। उनले भनिन्, मलाई तपाईँको वचन अनुसार होस्। मरियमले विरोध वा प्रश्न गरिनन्, उनले आफैलाई परमेश्वरको योजनामा समर्पण गरिन्। मरियमको लागि पनि उनले स्वर्गदूतबाट सुनेको कुरा तर्कयुक्त थिएन, तरै पनि उनले परमेश्वरमा विश्वास गर्न र उनको आज्ञा पालन गर्नलाई रोजिन्, जसको कारणले मानव इतिहासको सम्पूर्ण रूप परिवर्तन भएको छ। त्यसैगरी हाम्रो जीवनमा पनि केही कुराहरू हुन सक्छ जुन कुरा परमेश्वरले हामीलाई गर्नको लागि भन्दै हुनुहुन्छ, जसमा हामीलाई कुनै अर्थ छैन जस्तो लाग्छ, तर हामी चाहिँ उहाँको आज्ञा पालन गर्न र उहाँमा भरोसा गर्न रोजौँ, किनभने उहाँ महान कामहरू गर्न सक्षम हुनुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, म तपाईँको दास हुँ। तपाईँ जे बोल्नुहुन्छ म सुन्नेछु र मलाई त्यो गर्नमा सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई मेसेज मार्फत अथवा फोन मार्फत बताउन सक्नुहुनेछ। र कार्यक्रम सुन्नुभएका जति पनि हुनुहुन्छ तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। अनि परमेश्वरलाई अहिलेसम्म विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, धर्मशास्त्रले भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। यसकारण परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर्नुहोस् अनि प्रभु येशूलाई नै मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन ग्रहण गर्नलाई नहिचकिचाउनुहोस्, नडराउनुहोस्। तपाईँले परमेश्वरको सन्तान हुने अधिकार तपाईँले पाउनुहुनेछ। यदि परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर घृणाको घुटको पिएर